एनआरआइसी र एचआरएल लङ टाइम पछि भिडियो लिएर आएको छु। चार्टतर्फ नै लागौँ। पहिलो चार्ट एनआरआइसीको रहेको छ। विकली टाइम फ्रेममा एनआरआइसी लगभग बेरिस देखिन्छ। चार्टमा तपाईँको सस्टेन हुन खोजेको छ, 40 भित्र जान लागेको छ आरएसआईको बेसिसमा। भोल्युम बिस्तारै ड्राई नै छ। र नेपाल रे इन्सुरेन्स चाहिँ तपाईँको लार्ज क्याप हो, सरकारको होल्डिङ भएको कम्पनी भएको हुनाले यो कम्पनी त्यसरी अरू कम्पनी जस्तो फल आएन। यदि यो कम्पनीको ठाउँमा अरू नै प्राइभेट सेक्टरको कुनै कम्पनी भएको भए अझै धेरै फल आउने चान्सेस थियो र यो स्टक पनि तपाईँको फल आउनुपर्ने थियो, तर आइपुगेन। मेरो साइडबाट चाहिँ यो स्टक लगभग 722देखि 768को रेन्जमा आउनुपर्ने थियो। त्यो प्राइस पोइन्टमा चाहिँ अहिलेसम्म आएको छैन। त्योभन्दा माथिल्लो पोइन्ट 875लाई नै रियाक्ट गरेर माथि गएको देखिन्छ र यो रियाक्ट गरेको पोइन्टलाई नै हामीले अब लोको रूपमा मान्न सकियो। 865को लो लगाइसकेपछि अहिले 960 रुपियाँमा छ एनआरआइसी र माथि जान्छ भने यसको टार्गेट म्याक्स भनेको 1200 रुपियाँ देखिन्छ अहिलेलाई। 1100 पहिलो र 1200 सेकेन्ड देखिन्छ। यदि तल आउँछ भने 865लाई नै स्टप लस गर्ने हिसाबले योभन्दा मुनि तपाईँले बाई गर्न सक्नुभयो 900 बिलो। र 865 तल क्लोजिङ दियो भने यो स्टक 722देखि 768मा आउने देखिन्छ टेक्निकल्ली। अर्को छ एचआरएल। एचआरएलको पनि आरएसआई हेर्नुभयो भने 40भन्दा धेरै तल 28.47 बिन्दुमा छ। म्याग्डीबाट सेल सिग्नल नै बनेको छ र एचआरएल पनि तपाईँको एनआरआइसीमा फल आएसँगै यसमा पनि फल आयो र अब यो बजारमा भ्रष्टाचारीको काण्डले गर्दा यो दुईवटा स्टक झरेको हो भन्दा फरक नपर्ला। तल आउँदै गर्दा यो स्टक लगभग आउनुपर्ने प्राइस थियो 490देखि 538। थोरै माथिबाट तपाईँको रिब्याक भएको जस्तो देखिन्छ 545। अब यहाँबाट फर्किन्छ भने पहिलो टार्गेट 610 हुनेछ अथवा 610 ब्रेक गरेपछि मोमेन्टम आउनेछ। सेकेन्ड भनेको 660 रहनेछ र थर्ड भनेको तपाईँको 720 रहनेछ। अहिले यो दुई नैवटा स्टक साइडवेज छ, पर्खर हेरेकै अवस्थामा देखिन्छ। किन सब इन्डेक्स नै तपाईँको साइडवेज छ। सब इन्डेक्सले कन्फर्मेसन नदिएसम्म एनआरआइसी र एचआरएलले कन्फर्मेसन नदिने देखियो। त्यसैले बाई गर्नको लागि चाहिँ अघि नै भनेको प्राइस पोइन्टमा आयो भने बाईको लागि हेर्न सक्यो, अदरवाइज केही टाइम फेरि पनि वेट गर्नुपर्ने नै देखिन्छ मेरो साइडबाट। हस्त, धन्यवाद।